So yeah guys, hello and नमस्ते, welcome back to my new day, new vlog. तपाईँको भाइ आज फेरि ह्यान्डसम चडक्कै होइन, यो हेलमेट सेलमेट बोकियो। कता भनेर भन्दाखेरि चाहिँ आज फेरि ड्युटी भ्लग परेको छ है। घाँटी दुख्ने अझै पनि जाति भएको छैन। तपाईँहरूले लास्ट भ्लग त हेरिहाल्नु भयो होला, महाकुम्भको प्रयागको भ्लगहरू होइन। सो त्यो सकेर आएर एकदम बिमार, डरलाग्दो बिमार भयो, चेस्ट पेन भएर बिजोग छ होइन। हस्पिटल देखाएको, धन्न चेस्ट केस चाहिँ भइएन। अनि चिसो लागेको छ अरे, 15 दिनको दबाई दिएको छ, दबाई खान्छु, हुइँ हुइँ हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ दबाई सबै खाएर चाहिँ अब ड्युटीतर्फ लागेको। आजको ड्युटी फेरि सिक्कन। भ्लग हेरिदिनुहोस् होला भाइ। यस्तै छ आजको भ्लगलाई इन्जोय गरिदिनुहोस् होला। Stay tune guys. जाडो छ दिन चाहिँ होइन, अब चाहिँ टक्कै निस्किदिएको नि त। यस्तो छ है बाटो चाहिँ गाइस। बाटो चाहिँ धन्न यता चाहिँ पिच गरेको छ, रमाइलो छ। यो चाहिँ आसाम चाहिँ जाने बाटो गाइस। ल। यहाँ चाहिँ तल खेतबारी दामी देखिन्छ गाइस। यहाँ पारी तपाईँहरूले देख्दै गरेको गान्तोकहरू, गान्तोक सहरहरू। यहाँ चाहिँ भोलि चाहिँ धान पाकेको टाइममा चाहिँ दामी देखिन्छ। मेरे भारत का बच्चा बच्चा जय जय श्री राम बोलेगा।
भारत का बच्चा बच्चा जय जय श्री राम बोलेगा।
अब चाहिँ पुग्न लाग्यो गाइस। यहाँ हो सिक्कन है, यो जग्गालाई चाहिँ भनिन्छ नि त सिक्कन।
तिमीलाई लाग्ला कि बिस्तारी तिमीलाई नि माया मेरो।
Guys, I am getting late होइन, it's already 1 बज्यो। 1 बजी पनि कोही ड्युटी आउँछ, मार्छन् होला बुढाहरूले। आजको सेटअप चाहिँ यस्तो छ होइन, जाडोमा बिमारी भइआएर छ होइन। केटो चाहिँ ए ह्यान्डसम ह्यान्डसम छ है, कुनि कसो कसो गर्दा चाहिँ ह्यान्डसम ह्यान्डसम देख्छ है। ल, अब चाहिँ गइँदैछ माथि है। यो चाहिँ सिक्कन हो, हाम्रो ट्रेनिङहरू गराउनेहरू जग्गाहरू चाहिँ यहाँ ठुलो छ नि त, त्यसले गर्दा यहाँ डिस्ट्रिक्टको कतिवटा ठुल्ठुलो प्रोग्रामहरू चाहिँ यहाँतिर हुन्छ। यहाँ तपाईँले देखाउँदैछ यहाँ माथि छ अरे। ए, लास्ट भ्लगहरू पनि यहाँतिर त देखिसक्नु भएको होला है। यस्तै छ जग्गा गाइस। ल, अब चाहिँ म तपाईँहरूलाई भित्र गएर भेट्नेछु, के छ कस्तो छ है त। ए, आजको मान्छे, आज मान्छे ह्यान्डसम चडक्कै भएर जाँदैछ है। आम्बो, ह्यान्डसम ह्यान्डसम देख्छ त केटालाई।
होइन, त्यहाँ महाजनकोमा जान्छ, सौदा गर्छ। सौदा
यहाँ चाहिँ हाम्रो सरले लिँदैछ है।
नेम अफ फल्ना फल्ना एमपिसिएस भनेर 50,000को बिल लिएर आउँछ। Now when you people go and see the prepare the RD,
एकैछिनमा चाहिँ मेरो जानुपर्छ।
तपाईँहरूलाई, किनभने 50,000, that is where your RD is going negative नि त, होइन? किनभने bill exceeds the amount that is there in the pocket and they get back the सामान also, whereas the bill has been prepared for the 50,000 rupees को amount भएको हुन्छ। So that is where the RD is going negative, and when actually it should have been 30,000 should have been paid from the cash and 20,000 should have been booked into the ledger नि त, which the managers do not do. Okay, so this
A few moments later.
It's actually time for lunch. 1:40 भएको छ, अब चाहिँ लन्च टाइम भएको रहेछ नि त, त्यसले गर्दा लन्चको लाइन यस्तो छ। अहिले चाहिँ भने हाम्रो मछली राइस टक्कै। Hello sir, interesting lunch time guys.
Or should I start? है, नआउनेहरूको लस है अब है, के गर्नु है? छिटो आउनु, छिटो आउनु, छिटो आउनु, छिटो आउनु, बस, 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 स्टार्ट गर्नु आँटेको अब।
मेन थिङ चाहिँ एउटा चिज सिकाइराख्नुपर्छ। फर्स्ट चाहिँ के भन्दाखेरि, एफएस। सो अब हामीले आफै बनाउनुपर्छ, यो चाहिँ एउटा अकाउन्ट बनाउँछ।
यो चाहिँ तपाईँहरूको 31 मार्च 2025सम्म चाहिँ हामीले अहिले जति पनि तपाईँहरूको सोसाइटीमा Sales of PDS, sales of non PDS लगाउनु हुँदैछ, डाइरेक्ट बल्कमा एन्ट्री गर्दैछ। तर 1 अप्रेल 2025देखि चाहिँ हाम्रो एउटा मर्चेन्डाइज भन्ने मोड्युल छ। अहिले त तपाईँहरूलाई सजिलो छ, दिनभरि कति सेल भयो, सेल्स अफ पिडिएस भन्यो, ड्याङ्गै एन्ट्री गरेर हालिदिनु हुँदैछ। किनेपछि सामान अटोमेटिकली स्टकमा देखाइहाल्छ, गएर तपाईँले फिजिकली गएर कोट्याउनु परेन। ओके, अन्त स्टक घटेको कति छ मेरोमा, त्यो सबै स्टकहरू आइहाल्छ त, ठिक छ। यो 1 अप्रेल 2025देखि सुरु हुन्छ होला, I hope. So त्यति बेला चाहिँ तपाईँहरूलाई अलिकति टाउको दुख्छ। हामीले त क्यासमा गएपछि के आउँछ भने तपाईँहरूको प्रिपेयर भाउचर, ठिक छ। अब हामीलाई भाउचर बनाउनु छ, प्रिपेयर भाउचर। आन्टी हुनुहुन्छ यहाँ तपाईँहरूको म्यानेजर, ठिक छ। प्रिपेयर भाउचरमा तपाईँको यो मोड्युल रिसिप्ट, मोड्युल पेमेन्ट, जुन तपाईँहरूले यो डाइरेक्ट मर्चेन्डाइजमा युज गर्नुभयो भने यो दुईवटा ट्रान्जेक्सन चलिहाल्छ, माथिको फर्स्टको दुईवटा, ठिक छ। नेक्स्ट छ हाम्रो क्यास रिसिप्ट, अघि सरले भन्नुहुँदैछ cash receipt, cash payment, other transfer.
अघि जति आरडीको कुरा थियो नि, क्यास रिसिप्ट यो भयो, त्यहाँदेखि क्यास पेमेन्ट।
तपाईँहरूको क्यास रिसिप्ट के केमा हुन्छ? Sales, then credit recovery. Okay, next. खालि हाम्रो बिजनेसमा मात्रै हो? हजुर, Commission.
कमिसन।
Okay.
बुझ्दैछ नि है, बुझ्दैछ है। अब म त्यही चाहिएको, अलिअलि बुझोस् भनेर त्यही चाहिएको, म त्यहाँदेखि बेसी चाहिएन, खालि अलिअलि बुझोस् ताकि अब पछाडि अब फिल्डमा म पनि आउँछु, हाम्रो केबी भाइ पनि आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ है, उहाँ हामी मिलेर तपाईँहरूसँग एकताल प्र्याक्टिकल गरौँ न।
So all right guys, time update to 4:13 in the evening. तपाईँको भाइ ह्यान्डसम चडकैले चाहिँ भ्लग एन्ड गरिदिँदैछ होइन। आजको दिन त्यस्तो भएको मिटिङ सिटिङ त के के भयो भयो होइन, यस्तै थियो आजको मिठो भ्लग। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो अब अर्को भिडियोमा फेरि भेट्नेछु। Stay tune guys.
के थियो र